कतिपय पश्चिमा डलरमा सञ्चालित खालका एनजिओ आइएनजिओसँग जोडिएका अथवा मानवाधिकारको नाममा जोडिएका कतिपय डलरमा सञ्चालित खालका संस्थाहरूले चाहिँ विभिन्न ढङ्गले अब्स्टेकलहरू पैदा गरिरहेका चाहिँ छन्।
सरकारलाई कानुन लाग्दैन, सरकारले कानुन मिच्न सक्छ। परमादेशी हुनासाथ सबै कानुन पनि च्यातेको हो सभामुख महोदय।
फेरि द्वन्द्वको पुनरावृत्ति हुने मात्रै होइन, मुलुकको राष्ट्रिय अस्मितामाथि समेत पनि गम्भीर खतरा देखा परेको हुनाले
सम्पूर्ण खेल क्षेत्रमाथिको नियन्त्रण एउटा भारतीय कम्पनीलाई दिइएको छ। खेलकुद मन्त्रालयको के काम छ, मन्त्रीको के काम छ, क्यानको के काम छ, त्यसमा पैसा दिनुको के काम छ सभामुख महोदय?
त्यसले गर्दाखेरि मुलुकमा द्वन्द्वलाई यथावत रूपमा रहिरहने र द्वन्द्व व्यवस्थापन गर्न नदिने, दलहरू बीचमा सहमति र सहकार्य गर्न नदिने। सम्माननीय सभामुखज्यू, मैले आज चाहिँ सङ्क्रमणकालीन न्यायको बारेमा ध्यान आकर्षण गराउन खोजिरहेको सरकारको, खास गरिकन बृहत शान्ति सम्झौता भएको आज 16 वर्ष पुग्यो र सङ्क्रमणकालीन न्यायको व्यवस्थापनको लागि दुईटा आयोग बनाउने भनेर सत्य निरूपण आयोग र मेलमिलाप आयोग बनाएर काम गर्न थालेको पनि पटक पटक आयोग गठन गरेर काम गर्न थालेको पनि धेरै समय बित्यो, तर अहिलेसम्म चाहिँ ती कामहरू पुरा हुन सकेको छैन। आयोगको कार्यावधि यो महिनाको मसान्तमा समाप्त हुँदैछ। आयोगको कार्यावधि पनि समाप्त हुँदैछ र पदाधिकारीको कार्यावधि पनि समाप्त हुँदैछ। यो अवस्थामा द्वन्द्वकालीन मुद्दाहरूको सन्दर्भमा ती समस्याहरूको सन्दर्भमा कुनै पनि हल हुन सकेको छैन। बेपत्ता नागरिकहरूका आफन्तजनहरू, परिवारहरूले बेपत्ता नागरिकको खोजी भइरहेको छ, आफन्तको खोजी भइरहेको छ। अहिलेसम्म बेपत्ता भएका नागरिकहरूको चाहिँ अवस्था के हो त्यो सार्वजनिक हुन सकिरहेको छैन। त्योभन्दा पीडादायक के हुन सक्छ? त्यस कारणले गर्दाखेरि त्यो समस्याहरू अझै यथावत छ। सत्य निरूपण मेलमिलापसँग जोडिएका कतिपय मुद्दाहरू चाहिँ सर्वोच्च अदालत के अरे नियमित अदालतमा मात्रै झन्डै 300 भन्दा बेसी मुद्दाहरू चाहिँ छन्। 300 भन्दा बेसी मुद्दाहरू माओवादी आन्दोलनसँग जनयुद्धसँग जोडिएका चाहिँ नेता कार्यकर्ताका विरुद्धका चाहिँ मुद्दाहरू छन्। झन्डै 6000 जति चाहिँ नेता कार्यकर्ताका विरुद्ध मुद्दाहरू अझै पनि विचाराधीनको रूपमा चाहिँ अदालतमा चाहिँ केन्द्रित रहेको चाहिँ छ। ती मुद्दाहरू अझै पनि किनारा लागेको छैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो शान्ति प्रक्रियासँग जोडिएका मुद्दाहरूको बारेमा अझै पनि समस्या समाधान हुन सकिरहेको छैन। कानुन बन्यो, ऐन बन्यो, सत्य निरूपण मेलमिलाप आयोग सम्बन्धी कानुन बन्यो, तर कानुनका केही धारा दफाहरूको सन्दर्भमा चाहिँ सर्वोच्च अदालतले 2071 सालमा चाहिँ एउटा आदेश दिएर चाहिँ त्यसका केही संशोधन गर्ने भनेर भनियो, तर अहिलेसम्म त्यो संशोधन हुन सकेको छैन, कानुन संशोधन हुन सकेको छैन। त्यसले गर्दा सत्य निरूपण मेलमिलाप आयोग त्यतिकै जिम्मेवारीविहीन प्रकारले चाहिँ अड्किरहेको अवस्था चाहिँ छ। त्यसो भएको हुनाले त्यो कानुन छिटो संशोधन गर्नुपर्ने आवश्यकता छ। कानुन संशोधन हुन नसक्नुको पछाडिको कारण चाहिँ अहिलेसम्मका सरकारहरू चाहिँ सफल हुन नसक्नुको पछाडिको कारणहरू हेर्दाखेरि खोज्दै जाँदाखेरि हामी के देख्छौँ त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कानुनको कुरा, मानवाधिकारको गम्भीर मानवाधिकारको चाहिँ उल्लङ्घनका कुराहरू आदि प्रश्नहरूको आधारमा चाहिँ कतिपय पश्चिमा डलरमा सञ्चालित खालका एनजिओ आइएनजिओसँग जोडिएका अथवा मानवाधिकारको नाममा जोडिएका कतिपय डलरमा सञ्चालित खालका संस्थाहरूले चाहिँ विभिन्न ढङ्गले अब्स्टेकलहरू पैदा गरिरहेका चाहिँ छन्। चाहे कानुन निर्माणको बारेमा होस्, चाहे सत्य निरूपण मेलमिलापको आयोगको बारेमा होस्, चाहे बेपत्ता नागरिकको खोजीको बारेमा होस्, त्यसले गर्दाखेरि मुलुकमा द्वन्द्वलाई यथावत रूपमा रहिरहने र द्वन्द्व व्यवस्थापन गर्न नदिने, दलहरू बीचमा सहमति र सहकार्य गर्न नदिने, द्वन्द्व व्यवस्थापन गर्न नदिने, समाजलाई विखण्डन गराउन खोज्ने र सधैँ चाहिँ तपाईँको डलरको खेती गरिरहने खालको प्रवृत्तिले काम गरिरहेको छ। र यो प्रवृत्ति जबसम्म रहिरहन्छ तबसम्म यो द्वन्द्व व्यवस्थापन हुने सम्भावना देखिरहेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ गम्भीरतापूर्वक चाहिँ सरकारले एउटा आफ्नो आन्तरिक राष्ट्रिय स्वाधीन मुद्दासँग जोडिएको विषय भएको हुनाले चाहिँ शान्ति प्रक्रिया राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा, आन्तरिक मामलाको मुद्दा भएको हुनाले चाहिँ निर्मम ढङ्गले निर्णय गर्नुको विकल्प छैन। चाहे कानुन निर्माण गर्ने मुद्दामा होस्, चाहे चाहिँ टिआरसीसँग जोडिएको अथवा सत्य निरूपण मेलमिलापसँग जोडिएका के अरे बेपत्तासँग जोडिएका इस्युहरू किन नहोस्, त्यसमा दलहरूको बीचमा एउटा आपसी सहमतिको आधारमा, राष्ट्रिय सहमतिको आधारमा चाहिँ प्रभावकारी ढङ्गले कदम चाल्ने हो भने मात्र यो समाधान हुन सक्छ। यो राष्ट्रिय मुद्दा हो, राष्ट्रिय मुद्दा समाधान हुन सक्छ।
अन्यथा यो राष्ट्रिय मुद्दालाई चाहिँ तपाईँको द्वन्द्व व्यवस्थापनको नाममा चाहिँ तपाईँको चाहिँ विभिन्न ढङ्गले एकले अर्कोको विरुद्धमा प्रयोग गर्ने, दुरुपयोग गर्ने र त्यो मुद्दालाई विभिन्न ढङ्गले दुरुपयोग गर्ने, चाहिँ बाहिर भ्रमणका क्रमहरूमा दुरुपयोग गर्ने, कुमार लामो, कर्णेल कुमार लामाको घटना देखिरहेकै छ। अहिले पनि कतिपय सङ्घ संस्थाहरूले चाहिँ यहाँ द्वन्द्वसँग जोडिएको नाममा विभिन्न नामहरू टिका टिप्पणी गरेर चाहिँ नामहरू लिएर चाहिँ तपाईँको भ्रमणहरूमा अवरोध पैदा गर्ने कोसिस गरिरहेका छन्। कतिपय संस्थाहरूले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय हेग अदालतको कुरा चाहिँ तेर्स्याउने गरिरहेको छ। यद्यपि कानुनी रूपले भन्ने हो भने नेपाल रोम विधानको चाहिँ सदस्य बनेको छैन, त्यसकारणले अन्तर्राष्ट्रिय फौजदारी अदालत आकर्षित हुने देखिँदैन। यो राष्ट्रिय मुद्दा हो, राष्ट्रिय रूपले व्यवस्थापन गर्नुको विकल्प छैन भन्ने लाग्छ। त्यस कारणले गर्दा राष्ट्रिय मुद्दा हुँदा हुँदै पनि कतिपय चाहिँ डलरमा चलिरहेका चाहिँ कतिपय संस्थाहरू पश्चिमा डलरमा चल्ने खालका चाहिँ मानवाधिकारका नामका कतिपय संस्थाहरूले चाहिँ जुन ढङ्गले खेती गरिरहेको छ, नेपालीहरूको बिचमा मिल्न नदिने, द्वन्द्व व्यवस्थापन गर्न नदिने, दलहरू बिचमा सहमति र सहकार्य गर्न नदिने र मुलुकलाई सहज परिस्थितिमा जान नदिने प्रकारका जो प्रवृत्ति छ, यो प्रवृत्ति भनेको राष्ट्रिय स्वाधीनताको निम्ति आत्मघाती खालको प्रवृत्ति हो। यो आत्मघाती खालका प्रवृत्तिको विरुद्धमा सम्पूर्ण दलहरू, सरकार दृढतापूर्वक एकजुट भएर अगाडि बढ्न सक्यो, राष्ट्रिय सहमति जुटाएर अगाडि बढ्न सक्यो भने यो द्वन्द्व व्यवस्थापन हुन्छ। मुलुकको राष्ट्रिय अस्मिता, आन्तरिक एकता गुणात्मक रूपले चाहिँ नयाँ उचाइमा एकता पैदा गरेर अगाडि बढ्न सक्नेछ। अन्यथा फेरि पनि यही रूपमा चाहिँ गिजुलिरहने अवस्था पैदा भयो भने फेरि द्वन्द्वको पुनरावृत्ति हुने मात्रै होइन, मुलुकको राष्ट्रिय अस्मितामाथि समेत पनि गम्भीर खतरा देखा परेको हुनाले राष्ट्रिय स्वाधीनताको कोणबाट हेर्नुपर्छ, शान्ति प्रक्रियालाई राष्ट्रिय स्वाधीनताको कोणबाट हेर्नुपर्छ, राष्ट्रिय स्वाधीनतालाई आत्मस्वाभिमानको कोणबाट हेर्नुपर्छ, आत्मनिर्णयको कोणबाट हेर्नुपर्छ। त्यही ढङ्गले समस्या समाधान गर्नलाई हार्दिक आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।
मान्य सदस्य,
धन्यवाद।
नेपालको एउटै खेल विश्व वरीयताको अलिकति माथि छ भने त्यो क्रिकेट हो। 14वटा वरीयतामा प्राप्त T20को सिरिजमा, वान डे सिरिजमा रहेका देशहरूमध्ये नेपाल पनि पर्छ। तर यो सरकारले, खेल मन्त्रालयले नेपालको सम्पूर्ण खेल क्षेत्रलाई भारतको 73 स्पोर्ट्स प्राइभेट लिमिटेड कम्पनीको हातमा सुम्पियो र खेल क्षेत्रको क्रिकेट खेलको बन्ध्याकरण गर्यो, त्यो पनि 8 वर्षको लागि। सबैलाई थाहा छ सभामुख महोदय, खेलाडीहरू लिगहरूमा हायर हुन सक्छन्, तर यहाँ सम्पूर्ण खेल क्षेत्रमाथिको नियन्त्रण एउटा भारतीय कम्पनीलाई दिइएको छ र त्यो क्यानलाई नेपाल सरकारले अनुदान दिन्छ। एउटा प्राइभेट कम्पनी जसलाई 8 वर्षको निम्ति सम्पूर्ण खेल क्षेत्र क्रिकेटसँगको दिइएको छ, त्यसमा प्राइभेट कम्पनीलाई दिइएको छ, त्यो पनि सार्वजनिक खरिद ऐन मिचेर बिना प्रतिस्पर्धा दिइएको छ। यो खेदजन्य र गम्भीर आपत्तिको विषय छ। त्यति मात्रै छैन सभामुख महोदय, त्यसमा कानुनी अधिकार, भारतको कानुन लाग्नेछ, प्रष्ट रूपमा त्यसको 21 नम्बर बुँदामा सम्झौतामा त्यो कुरा उल्लेख गरिएको छ। त्यसै गरी हाम्रा खेलाडीहरूको र यो खेल क्षेत्रको सम्पूर्ण इन्टेलेक्चुअल प्रोपर्टी राइट पनि 4-2-2 मा त्यही निजी कम्पनीलाई दिइएको छ। यो कसरी हुन पुग्यो र यो खारेज हुनुपर्दछ। खेलकुद मन्त्रालयले यसको खारेज गर्नुपर्दछ र खेल क्षेत्र हाम्रो देशमा 3वटा पुराना यस सम्बन्धी खेलहरू चलाउँदै आएका लिगहरू थिए, एभरेस्ट प्रिमियर लिग, धनगढी र पोखरा। ती अब कसैले काम गर्न सक्दैनन्। यस्तो अवस्थामा हाम्रो खेल क्षेत्रलाई लाने हो भने खेलकुद मन्त्रालयको के काम छ, मन्त्रीको के काम छ, क्यानको के काम छ, त्यसमा पैसा दिनुको के काम छ सभामुख महोदय? यो अत्यन्त दुःखद कुरा छ नेपालको खेल क्षेत्रको निम्ति। हामी सबैलाई थाहा छ, खेल क्षेत्र मात्रै एउटा त्यस्तो क्षेत्र हो जो राष्ट्रिय एकताको, राष्ट्रिय संस्कृतिको, राष्ट्रिय आत्मविश्वासको र देशको आर्थिक क्षमताको पनि अन्तर्राष्ट्रिय जगतमा परीक्षण गर्ने, परिचय दिने र देशको गौरव माथि उठाउने संस्था हो। हामी हेर्न सक्छौँ, टुक्रिसकेको स्पेन 2010को वर्ल्ड कप जित्दाखेरि एकताबद्ध भएको थियो। हामी हेर्न सक्छौँ, चीन र अमेरिकाको बिचमा सम्बन्ध खत्तम भएको बेला त्यहाँ टेनिस खेलाडीहरूले पिङपङ डिप्लोमेसी पोलिसीको समेत विकास गरेका थिए।
त्यसैले म भन्न चाहन्छु सभामुख महोदय, हाम्रा सम्पूर्ण आन्तरिक खेलहरूलाई बन्धक बनाउने र विदेशको एउटा कम्पनी त्यसलाई सम्पूर्ण कानुनी अधिकार र प्रोपर्टी राइट दिने कुरा अत्यन्तै घातक छ। खेलकुद मन्त्रीजीले यसमा चर्चा आएका छन्, व्यापक आर्थिक अनियमितता भएको छ, 3 करोड 30 लाखमा दिइएको छ। यो विषय के हो? र बिना प्रतिस्पर्धा दिइएको छ। सरकारलाई कानुन लाग्दैन? सरकारले कानुन मिच्न सक्छ? परमादेशी हुनासाथ सबै कानुन पनि च्यातेको हो। सभामुख महोदय, म सोध्न चाहन्छु, विधिको शासन खोइ? सुशासन भने होइन, खोइ सुशासन? त्यसैले यो क्यानको चतुरबहादुर चन्दजीले यसरी चतुर्याई गरेर देशको क्रिकेट क्षेत्रलाई खत्तम गर्नुभएको छ, यो साधारण विषय होइन। यसमा हामी सरकारको ध्यान आकर्षित गर्छौँ। मन्त्रीजीले तत्काल यस विषयमा चासो राख्नुपर्दछ।
मान्य सदस्य।
ठिक छ सभामुख महोदय, समयका लागि त धन्यवाद दिन्छु, एकै सेकेन्डमा सक्न चाहन्छु। यसरी खेल क्षेत्रलाई बर्बादी बनाउने कुरा हुन सक्दैन। सरकारले यो फिर्ता लिनुपर्दछ, त्यो सम्झौता च्यातिनु पर्दछ, यो पुनर्विचार गरिनुपर्दछ, नयाँ सम्झौता गर्नुपर्छ। गर्ने भए पनि यसरी राष्ट्रिय आत्मविश्वास गुमाउन सकिँदैन र भएभरको सबै अधिकार इन्डियन ल नेपालमा लागू हुने, नेपालको कानुन खोइ? यति नै भन्न चाहन्छु। धन्यवाद सभामुख महोदय।